बौद्ध भेटरान्सद्वारा आयोजित 40 प्लस टुर्नामेन्टको आज फाइनल दिन।
सेटमा हुनुहुन्छ राजकुमार घिसिङ जर्सी नम्बर 11, कमल विष्ट जर्सी नम्बर 23, निलेन्द्र देवान जर्सी नम्बर 99, नरकुमार राई जर्सी नम्बर मिलन राई जर्सी नम्बर 5, कृष्ण मालाकर जर्सी नम्बर 40, दीपक डङ्गोल जर्सी नम्बर 1, चन्द्र तमाङ जर्सी नम्बर 25, प्रकाश राणा मगर जर्सी नम्बर 50, सञ्जीव खड्गी र राजकुमार केसी।
फाइनल भिडन्त हाम्रो फ्रिडम फाइटर ए र एसएनकेसी बिचमा हुन गइरहेको छ। फ्रिडम फाइटर र एसएनकेसी बिचमा हुन गइरहेको यस भिडन्तमा पूर्व ए डिभिजन प्लेयरहरू अनुभव बटुलिसकेका, दुवैतर्फ अनुभव बटुलिसकेका ए डिभिजन प्लेयरहरू प्रशस्त मात्रामा देख्न पाइन्छ। यतापट्टि फ्रिडम फाइटरमा हाम्रो निलेन्द्र देवान, कृष्ण मालाकार, नरबहादुर राई, राजकुमार घिसिङ, चन्द्र भण्डारी, कमल विष्ट जस्ता चिर परिचित ए डिभिजन अनुभव बटुलिसकेका प्लेयरहरू हुनुहुन्छ।
दुवै टिमलाई फाइनल खेलको शुभकामना। र अबको खेल धेरै नै हाम्रो फाइनल खेल।
काठमाडौँमा प्राय गरेर हुने 40 प्लस जुन टुर्नामेन्टहरू हुने गरेको छ, यसले रिटायर लाइफ बिताइरहेका हाम्रा प्लेयरहरूलाई फेरि पनि खेल मैदानमा फर्कनको लागि एउटा राम्रो वातावरण सिर्जना गरिदिएको छ। खेल खेल्ने वातावरण राम्रो बनाइदिएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद। यतापट्टि हाम्रो फाइनलको दोस्रो टिम एसएनकेसी, पूर्व राष्ट्रिय goalkeeper Ritesh Thapa, A division player Rabi Rai, Shishir KC, Manang Marsyangdi क्लबका पूर्व गोलकिपर सचिन, यस्ता अनुभव बटुलिसकेका प्लेयरहरू एसएनकेसीमा सम्मिलित छन्। अब फाइनल खेल सुरु हुन गइरहेको छ। पहिलो हाफ 20 मिनट, विसल बसिसकेको छ।
रेफ्रीको विसलसँगै फाइनल गेम सुरु भएको छ। निलो जर्सीमा फ्रिडम एफसी रहेको छ भने निलो ड्रेसमा
बल मिलन राईको पक्षमा, मिलनबाट कृष्ण मालाकार, नरबहादुर राई,
एसएनकेसी उत्रेको छ। फाइनल गेमको लागि दुवै टिमलाई शुभकामना।
फेरि पनि पास मिलन राईलाई, मिलन राईबाट गोल अगाडि निकै नै फिट प्लेयर मिलन राई एपिएफका प्लेयर हुन्। मिलन राईबाट चन्द्र भण्डारीलाई, ब्याक पास नरबहादुर राईलाई। बौद्धको टुसाल ग्राउन्डमा भइरहेको खेल। बल एसएनकेसीको पक्षमा, शम्भुबाट शम्भुलाई पास, रितेश, शम्भुको राम्रो प्रयास तर असफल हुन गएको छ। फ्रिडम फाइटरको गोलकिपर बिक्की, बिल्ली उपनामले चिरपरिचित हाम्रो दिपक डङ्गोल, उहाँ पनि ए डिभिजन खेलिसकेका प्लेयर हुन्। बल रितेश थापाको खुट्टामा, रितेशबाट शिशिर, राम्रो प्रहार सँगसँगै उत्कृष्ट बचाउ दिपक डङ्गोलको। पहिलो हाफ एसएनकेसीको डोमिनेसनमा गेम। कर्नरमा हाम्रो रवि दाई हुनुहुन्छ। 50 प्लस, राम्रो प्रहार शम्भुको, फेरि पनि 50 प्लसका प्लेयर हाम्रो रवि दाई अहिले पनि फिट, एसएनकेसीको टिम क्याप्टेन। बल मालाकार, कृष्ण मालाकार, बल नरबहादुर राई, चन्द्र भण्डारीलाई बल, निलेन्द्र देवान फ्रिडम फाइटरको गोल मेसिन। बल राजकुमार घिसिङको पक्षमा, चन्द्र भण्डारीलाई पास, चन्द्र भण्डारीबाट क्रस तर विभोरले रोकिदिएका छन्। शिशिरबाट फेरि अर्को प्रहार पोस्ट बाहिर। पहिलो हाफको सुरुवातमा दुई तिनवटा प्रहार एसएनकेसीबाट भइसकेको छ तर खासै प्रभावकारी प्रहार हुन सकिरहेको छैन। फेरि पनि कर्नर किक एसएनकेसीको लागि र कर्नरको लागि फेरि पनि टिम क्याप्टेन एसएनकेसीको रवि राई। रितेश थापाको प्रहार पोस्टभन्दा निकै माथि, राजकुमार घिसिङलाई पास, राजकुमार घिसिङ भेटरानमा चिरपरिचित नाम, नरबहादुर राई, चन्द्र भण्डारीलाई फेरि पनि पास, रितेशको खुट्टामा पास शम्भुलाई, शम्भुको खुट्टामा पास रितेश, रितेश फेरि निकै अलिकति प्रेसरमा देखिन्छ फ्रिडम फाइटरको प्लेयरहरू। गोल मेसिन निलेन्द्र देवान, निलेन्द्र देवानको मिस पास। बल एसएनकेसीको पक्षमा, बल भिभोरलाई, भिभोरको पास रवि राई,
सब्स्टिट्युट खेलाडीहरूलाई ग्राउन्ड भन्दा
रविको पास शिशिरलाई, भिभोर फेरि रवि दाई,
बाहिर बसेर हेरिदिन अनुरोध गर्दछु।
रविको पास शिशिरलाई, तर डिस्टर्ब गरिदिएका छन् मिलनले, सरी कृष्ण मालाकारले। रवि भिभोर, ब्याक टु रवि, फेरि भिभोर। राम्रो कोअर्डिनेसन छ एसएनकेसीको तर्फबाट अहिलेसम्मको। रितेश थापाको खुट्टामा, तर प्रहार राम्रो हुन सकेन। यो पहिलो हाफको केही सुरुवाती मिनटमा फ्रिडम फाइटर प्रेसरमा देखिन्छ। टिम कोअर्डिनेसन त्यस्तो राम्रो भइरहेको छैन अहिलेसम्म। बल फेरि फ्रिडमको पक्षमा, राजकुमार घिसिङको खुट्टामा पास, राजकुमार घिसिङ, घिसिङ, राजकुमार घिसिङले बल ल्याउने क्रममा छ कृष्ण मालाकारलाई। यो पहिलो गोल फ्रिडम फाइटरको तर्फबाट, निकै नै उत्कृष्ट असिस्ट राजकुमार घिसिङको तर्फबाट र गोल गर्ने खेलाडी फ्रिडम फाइटरको कृष्ण मालाकार।
प्रतियोगिताको फाइनल गेमको पहिलो गोल र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 40 का
यो सँगसँगै फ्रिडम फाइटर 1 एसएनकेसी 0।
कृष्ण मालाकार।
फाइनलमा फ्रिडम फाइटरले अग्रता लिएको छ।
गोलसँगै फ्रिडम एफसी 1 गोल
फेरि एसएनकेसीको पक्षमा बल, निकै नै फिट प्लेयर मानिन्छ फ्रिडम फाइटरको राजकुमार घिसिङ, भेटरानको की प्लेयरको रूपमा अहिले भेटरानको टुर्नामेन्टहरूमा डोमिनेट गर्दै आइरहेको क्लब फ्रिडम फाइटर निकै नै टुर्नामेन्टहरू जितिसकेको अनुभव बटुलिसकेका छन्।
को अग्रता लिन सफल भएको छ।
Rajkumar Ghising player to watch of Freedom Fighter. Ball रितेशको खुट्टामा, फेरि बल एसएनकेसी कृष्ण मालाकार, मालाकारको पास मिस पास, मिलन राजकुमार घिसिङलाई पास, राजकुमारको मिस पास, बल आउट हुन गएको छ। थ्रोको लागि फ्रिडम फाइटरको राजकुमार घिसिङ। फेरि पनि राम्रो अवसर थियो कृष्ण मालाकारको, तर गोलकिपर सचिनले त्यसलाई विफल बनाइदिएको छ। कर्नरमा फ्रिडम फाइटर, फ्रिडम फाइटरको कर्नरमा प्रहार गर्नको लागि राजकुमार घिसिङ। बल एसएनकेसीको पक्षमा, एसएनकेसी काउन्टरमा, ओहो डिस्टर्ब, राजकुमार घिसिङको खुट्टामा बल, कृष्णको पास फेरि ब्याक टु राजकुमारलाई, राजकुमार घिसिङ स्किल देखाउँदै मिलनको प्रयास थियो तर प्रयास प्रहार गर्न सकेनन्। अलिकति ग्राउन्ड नमिलेको कारणले गर्दाखेरि सोचे जस्तो प्रहार गर्न चाहेका थिए, प्रहार गर्न सकेनन्। बल निलेन्द्र देवान, फ्रिडम फाइटरको गोल मेसिनको रूपमा चिनिन्छन् निलेन्द्र देवान। पहिलो म्याचमा निलेन्द्र देवानको उत्कृष्ट 2 गोलले जोरपाटी विरुद्ध विजय हासिल गर्न सफल भएको क्लब हुन्। आज त्यति राम्रोसँग जम्न सकिरहेको छैन।
होइन, केटाहरूको एउटा फुल भिडियो चाहियो अरे।
बल फ्रिडम फाइटरको पक्षमा, नरबहादुर केसी राईको खुट्टामा मिलन पनि निकै फिट प्लेयर, फ्रिडम फाइटरको एउटा अट्याकिङ डिफेन्सको रूपमा चिनिन्छ। बल फेरि मिलन, मिलनबाट राजकुमार घिसिङलाई, मिलनको प्रहार मालाकारलाई, मालाकारको राम्रो अवसर थियो, अवसरको सही सदुपयोग हुन सकेन। एसएनकेसीको पक्षमा बल, राजकुमार घिसिङको मिस प्लास। अलिकति थकित देखिन थालेको छ फेरि एसएनकेसीका प्लेयरहरू। पहिलो गोल हुनुभन्दा अगाडि निकै नै डोमिनेट गरिरहेको टिम अहिले अलिकति थकित अवस्थामा। बल विभोरको खुट्टामा, विभोर लेफ्ट ब्याक एसएनकेसीको, विभोरको पास शम्भुलाई, शम्भु पनि निकै नै फुर्तिला प्लेयर हुन् एसएनकेसीका। रवि राईको लेफ्ट प्रहार पोस्टभन्दा बाहिर। 50 प्लस भइसकेका प्लेयर रवि राई, खेलप्रतिको जुन चाहना मोह देख्न पाइन्छ दाईको, निकै नै सराहनीय कुरा हुन्। बल राजकुमार घिसिङ, राजकुमार घिसिङको मिलनलाई, मिलनबाट फेरि स्किल, राम्रो स्किल यो घिसिङलाई पास, घिसिङको पास चन्द्रलाई, चन्द्रको फितलो प्रहार, निकै नै फितलो प्रहार चन्द्रको। एसएनकेसीको पक्षमा एसएनकेसीका किपर रवि राई, रविको पास विभोरलाई निकै नै हार्ड पास दिएका थिए, कन्ट्रोल गर्न सकेन विभोरले। राजकुमार घिसिङको पास निलेन्द्रलाई, निलेन्द्रको पास कृष्ण मालाकारलाई, कृष्ण मालाकारको खुट्टामा पास, घिसिङ, घिसिङको प्रयास थियो, ओहो राम्रो प्रयास थियो, राम्रो टिम बिल्डिङ देख्न पाइयो फ्रिडम फाइटरको तर्फबाट। र यो आउट भएको छ र आउट फ्रिडम फाइटरको आउट बल चलाउनको लागि बलमा कृष्ण मालाकार, कृष्णको पास राजकुमार घिसिङलाई, खुट्टामै पास खेला भन्दैछन् यहाँ राजकुमार घिसिङ। बल एसएनकेसीको पक्षमा, शम्भुमा बल, रितेश, रितेशको फेरि प्रहार तर सशक्त हुन सकेन, बल गोल पोस्टभन्दा निकै बाहिर। र यो एसएनकेसीको लागि कर्नर, फेरि कर्नरको लागि कर्नर किक प्रहार गर्नको लागि हाम्रो एसएनकेसीका रवि राई। ओहो नाइस नाइस, राम्रो ग्रिपिङ, राम्रो ग्रिप देखाएका छन् हाम्रा गोलकिपर बिल्ली, दीपक डङ्गोल, बिल्ली नामले निकै नै परिचित। शम्भुको पास रवि राईलाई, रविका क्रस तर खासै प्रभावकारी क्रस हुन सकेन। त्यहाँ मिलन राई बाधक बनेर आए, उभिदिए। बल शम्भु जर्सी नम्बर 9 का, राम्रो स्किल, बल रितेशको खुट्टामा, रितेशको पास विभोरलाई, विभोर ओहो मिस पास, फेरि पनि फ्रिडम फाइटर काउन्टर एट्याकमा बल कृष्ण मालाकारलाई, कृष्ण मालाकार, ओ राम्रो अवसर थियो फ्रिडम फाइटरलाई, निकै नै राम्रो अवसर फेरि पनि खेर भएको छ। यो अवसर निकै नै अग्रतालाई दोब्बर बनाउने राम्रो अवसर थियो।
र फल भएको छ यहाँ, फल एसएनकेसीको पक्षमा र फ्री किक प्रहार गर्नको लागि रितेश थापा, नेपाल पुलिस क्लबबाट ए डिभिजन खेलिसकेका गोलकिपर हुन् रितेश थापा। हो, रितेशको स्किल फ्रिडम राम्रो सर्ट पासेस, टिकिटाका पास देख्न पाइन्छ भेटरानको टुर्नामेन्टमा पनि। गोलकिपर सचिनको लामो प्रहार ग्राउन्डभन्दा बाहिर गएको छ। बल एसएनकेसी सरी फ्रिडम फाइटरको पक्षमा। कृष्ण मालाकार, कृष्ण मालाकारको पास चन्द्र भण्डारीलाई। ओहो, चन्द्रको राम्रो क्रस त्यहाँ र त्यहाँ कोही फ्रिडम फाइटरको प्लेयर थिएनन्। ओहो, गोलकिपर सचिनको फेरि पनि रङ पास। अलिकति एसएनकेसी गोल खाइसके पछाडि सेलाएको अवस्थामा अलिकति पेस डाउन भएको छ अहिले। भेट 40 नागिसकेको प्लेयरहरू हुने भएकोले गर्दाखेरि अलिकति कम्प्लिट फुल फेजको स्ट्यामिना देख्न अलिकति गाह्रै हुन्छ। निकै कमै प्लेयरसँग मात्र त्यस्तो देख्न सकिन्छ। शिशिरको पास, ओहो रङ मिस पास, राम्रो क्लियरेन्स फ्रिडमको तर्फबाट। एसएनकेसीका रवि राई, रवि राईको ओहो आज रवि राई खासै जम्न सकिरहेको छैन। मिस पास, रङ पास भइरहेको छ। गोलकिपरको राम्रो थ्रो पास घिसिङलाई, घिसिङको पास निलेन्द्र, निलेन्द्रको फेरि रङ पास राजकुमार घिसिङ। मिलन निकै नै फुर्तिला प्लेयर हुन्, 45 पुगिसकेका मिलन एपिएफ अन्डर 18 का कोचको रूपमा पनि कार्यरत छन्। रितेशको खुट्टामा बल। आज फ्रिडम एसएनकेसीका प्लेयरहरू, ओहो राम्रो प्रहार थियो विभोरको लङ रेन्ज प्रहार, गोलपोस्टभन्दा अलिकति थोरै माथिबाट गएको अवस्था। अहिलेसम्मको स्कोर फ्रिडम फाइटर 1, एसएनकेसी 0। मिलनको पास निलेन्द्रलाई र पास सही हुन सकेन। मिलन निकै जोसिला खेलाडी मिलन। ओहो लेफ्ट प्रहार घिसिङका, तर खासै राजकुमार घिसिङको लेफ्ट प्रहार खासै उत्कृष्ट हुन सकेन। र आजको विजेताले नगद रु 30,000, उपविजेताले पनि थोरै 15-20 हजार रुपियाँ नगद उपहार। यो तिहार कपको रमाइलोको लागि आयोजना गरिएको यो सानो भेटरान कप। ओहो फेरि ल राजकुमार घिसिङको फेरि पनि राम्रो असिस्टले फेरि पनि दोस्रो गोल प्रहार सफल, गोलको गर्न सफल कृष्ण मालाकार।
गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर
ह्याट्रिक गर्ने पक्षमा देखिन्छन् आज कृष्ण मालाकार, 2 गोल हानिसकेका छन्।
कृष्ण गोलसँगै 2 गोलको अग्रता लिन सफल फ्रिडम एफसी।
यो सँगसँगै फ्रिडम एफसी 2 गोलको अग्रताले जितको लागि अग्रसर देखिन्छ। बल एसएनकेसीको पक्षमा, बल दोस्रो गोल, राम्रो असिस्ट थियो राजकुमार घिसिङको र राम्रो ट्यापिङ गरेर फिनिसिङ गरेका थिए हाम्रा स्ट्राइकर कृष्ण मालाकारले। आज फाइनलमा कृष्ण मालाकारको तर्फबाट 2 गोल भइसकेको छ। निकै फुर्तिला प्लेयर देखिन्छ कृष्ण मालाकार पनि। 45 माथिका प्लेयरहरू यत्तिको फुर्तिला हुनुलाई काठमाडौँमा हुने भेटरान कपको टुर्नामेन्टहरूको ठुलो योगदान रहेको छ। ओहो, कृष्ण राजकुमार घिसिङको राम्रो स्किल थियो तर सफल हुन सकेन। बलमा मिलन राई, मिलन राईको पास कृष्ण मालाकारलाई, बल फ्रिडम फाइटरको पक्षमा, फ्रिडम मिलनलाई पास, मिलनको पास मालाकारलाई, ब्याक टु मिलन, मिलनको राम्रो पास, आउटपुट पास, निलेन्द्र देवानको खुट्टामा बल, निलेन्द्र देवानको पास मालाकारलाई, मालाकारलाई फेरि पनि ओहो ह्याट्रिक गर्ने राम्रो अवसर थियो। कृष्ण मालाकारको बल थोरै पोस्टभन्दा माथि गएको अवस्था छ। राम्रो अवसर थियो कृष्ण मालाकारको लागि गोल डिफरेन्सलाई फराकिलो बनाउने। यहाँ एसएनकेसीको तर्फबाट सब्सटिट्युट प्लेयरको रूपमा विशाल छिरेका छन्। राजकुमार घिसिङ, रितेशको खुट्टामा पास, रितेशको पास शम्भुलाई, ब्याक टु रितेश, रविलाई पास, रविको पास रितेशलाई। गेम बिल्डअप गर्दैछन् एसएनकेसी। फेरि पास, ओ कृष्ण मालाकार राम्रो डिस्टर्बेन्स क्रिएट गर्दै, घिसिङ, घिसिङ पास निलेन्द्र देवानलाई। आज फाइनलमा निलेन्द्र देवान खासै जम्न सकिरहेको देखिन्न। नरबहादुर राईको पास मिलनलाई, मिलनको पास मालाकारलाई, मालाकारको यो राम्रो स्किल। यो सँगसँगै पहिलो हाफ समाप्त भएको छ। यो विसल सँगसँगै दोस्रो हाफ सुरु भइसकेको छ। पहिलो हाफमा 2-0ले अग्रता लिएका फ्रिडम फाइटर, हेरौँ दोस्रो हाफमा कस्तो जम्नेछ। एसएनकेसी अलिकति थकित अवस्थामा देखिन्छन्। नरबहादुर राई फ्रिडम फाइटरको खम्बा, सेन्टर ब्याक पास निलेन्द्र देवानलाई, देवानको पास मालाकारलाई, घिसिङ, देवान, देवानको पास मालाकारलाई, मालाकारको फेरि प्रहार बारमा लागेर फर्केका छन्। मालाकार ह्याट्रिक गर्ने जोसमा देखिन्छ। 2 गोल हानिसकेका कृष्ण मालाकार तेस्रो गोल हान्नलाई निकै नै आतुर देखिन्छन्। राम्रो अवसर थियो मालाकारको, तर दुर्भाग्यवश गोल पोस्ट बारमा लागेर फर्केको छ। एसएनकेसीको फ्री किक, शिशिर, ओ राजकुमार के घिसिङ, औ बुढाहरू रिसाउँछन् बेला बेलामा। देवानको पास घिसिङलाई, घिसिङको क्रस, ओ मालाकार फेरि बल ब्यालेन्स हुन सकेन प्रहारको लागि। मिलन, मिलनको प्रहार पास घिसिङलाई, घिसिङको चन्द्र भण्डारीलाई, चन्द्र भण्डारी सशक्त जम्न सकेन आज। लेफ्ट फुटेड शिशिर, राम्रो प्रहार, कर्नर किक एसएनकेसीको।
यो थ्रो एसएनकेसीको लागि, सरी फ्रिडम फाइटरको लागि। निलो जर्सीमा फ्रिडम फाइटर र पहेँलो बिब्स लाएर एसएनकेसीका टिम मैदानमा खेलिरहेका छन्। भेटरान टुर्नामेन्टमा चिर परिचित क्लब फ्रिडम फाइटर र एसएनकेसी। थ्रो हान्नको लागि यो सेभेन साइड भेटरान फुटबल टुर्नामेन्टमा थ्रो बलहरू पनि भुइँमै राखेर खुट्टाले चलाउने गरिन्छ। देवान बलमा घिसिङ, घिसिङको इजी पास खेल्न खोजेका थिए तर सफल हुन सकेनन्। यहाँ समय बल होल्ड गर्न खोजिरहेका छन् फ्रिडम फाइटरको प्लेयरहरूले। घिसिङ, देवान, देवानको पास मिलनलाई, मिलन निकै फुर्तिला देखिन्छन्। माला बल विशालको खुट्टामा, मिलन बलमा मिलन राई, मिलनको पास मालाकारलाई, मालाकारको ह्यान्ड भएको छ यहाँ। विशालको फितलो प्रहार थियो। बलमा राजकुमार घिसिङ बल होल्ड गर्ने प्रयासमा छन्। चन्द्र भण्डारी बलमा शम्भुले डिस्टर्ब गरिदिएका छन्। चन्द्रले पास देवानलाई दिन खोजेका थिए। बलमा मिलन राई, मिलनको पास चन्द्रलाई, चन्द्रको पास थियो मालाकारलाई तर अलिकति मिस पास हुन गएको छ। Corner kick freedom fighter, कर्नरको लागि फेरि पनि राजकुमार घिसिङ। यहाँ फ्रिडम फाइटरको तर्फबाट सब्सटिच्युट हुन गइरहेको छ चन्द्र भण्डारीको रिप्लेसमेन्टमा पूर्व एनआरटी प्लेयर कमल विष्ट मैदानमा छिरेका छन्। लेफ्ट फुटेड प्लेयर हुन् कमल विष्ट, निकै नै चिर परिचित नाम हो कमल विष्ट एनआरटीका। आफ्नै बिजी फुटसल कलङ्कीमा चलाएर व्यवसाय गरिरहेका पूर्व एनआरटी प्लेयर हुन् कमल विष्ट। बल कमलको खुट्टामा, कमलको पास तर मिस पास। बलमा राजकुमार घिसिङ, फेरि रितेश मैदानमा छिरेका छन्। यो सेभेन साइड फुटबलमा भेटरानमा विशेष गरी जतिचोटि जुन प्लेयर जतिचोटि पनि जतिपटक पनि सब्सटिच्युट गर्न पाइने नियम छ। इन एन्ड आउट अनलिमिटेड गर्न पाइन्छ यसमा खेल अवधिभरि। देवानको स्किलफुल पास मालाकारलाई, नरबहादुर राईको लङ पास कमल विष्टलाई, कमल विष्टको खुट्टामा पास घिसिङलाई, घिसिङको पास दिन खोजेका थिए मालाकारलाई तर सही हुन सकेन। बाधकको रूपमा रितेश, शिशिरको पास, रविलाई, रविको पास शम्भुलाई, बल रितेशको खुट्टामा। ओ पास राम्रो थियो, राम्रो पास थियो रितेशको, तर सही सदुपयोग गर्न सकेनन् प्लेयर शम्भुले। मिलनको खुट्टामा पास, बल मिलनको पास नरबहादुर राई, नरबहादुर राई निकै नै राम्रो डिफेन्स। छावेलमा भएका फाइनल म्याचमा पनि म्यान अफ the match जितेका थिए नरबहादुर राईले। राम्रो डिफेन्स, एक मेहनती डिफेन्सको रूपमा चिनिन्छन् फ्रिडम फाइटरको। उनी पनि 45 नागिसकेका प्लेयर हुन्। कृष्ण मालाकारलाई सर्भ गरिएको छ यहाँ। हाम्रो प्रकाश राणा मगर खेल मैदानमा प्रवेश गरेका छन्। उनी पनि 45 नहाएका प्लेयर हुन्। कमलको पास देवानलाई, देवानको निकै नै माथिबाट बल गएका छन्। देवान आज खासै जम्न सकेनन्, जुन हामीले एक्सपेक्ट गरेका थिए देवानको खेल, देवानबाट जुन स्कोरिङ आज हेर्ने इच्छा थियो त्यो आज देख्न पाइएको छैन। त्यसको फाइदा आज कृष्ण मालाकारले, ओ राम्रो पास थिए विशाललाई, तर विशालले त्यो पासलाई सही सदुपयोग गर्न सकेन। यदि यो पास सदुपयोग भइदिएको भए गोल डिफरेन्स कम हुन्थ्यो, अलिकति फ्रिडम फाइटरलाई प्रेसर बढ्थ्यो। र अहिले फ्रिडम फाइटर कम्फोर्टेबल जोनमा छन्। 2-0 को अग्रता लिएर खेलिरहेका छन् फ्रिडम फाइटर फाइनल म्याच। यहाँ किप्पर अलिकति अन्जोर देखिन्छ फ्रिडमका तर्फबाट। बल एसएनकेसीको पक्षमा, रितेश थापा बलमा, रितेशको पास शिशिरलाई, शिशिरले बल कन्ट्रोल गर्न सकेनन्। थ्रोको लागि फ्रिडम फाइटरका कमल विष्ट थ्रोमा, कमलको लामो पास, लङ रेन्ज पास देवानलाई थियो, देवानले बल कन्ट्रोल गर्न सकेनन्। देवान सिक्किमका चिर परिचित प्लेयर हुन्। ओ एसएनकेसीले वाल पास खेल्न खोजेका थिए तर वाल पास सफल हुन सकेन। एसएनकेसीका पासहरू पछिल्लो पटक केही मिस पासहरू बढी देख्ने गरिन्छ। टिम कोअर्डिनेसन अलिकति खस्केको हो कि भन्ने। Freedom fighter all time one set लिएर खेल्ने टिम भएकोले गर्दाखेरि पनि टिम कोअर्डिनेसन अलिकति राम्रै देखिन्छ। घिसिङको पास देवानलाई, ओ देवानले कन्ट्रोल गर्न सकेन बल। बिबोर एसएनकेसीका बिबोरले शम्भुलाई, रितेशलाई, रितेशले मिडमा चढेर खेलेका छन्। विशालको पास शिशिरलाई, शिशिरको लङ रेन्ज पास रवि राईलाई, रविले सही हेड दिएर सही दिशा दिन सकेनन्। अवसर एसएनकेसीले पनि नपाएको भन्न सकिन्न, तर अवसरको सही सदुपयोग नभएकै कारणले गर्दाखेरि गोल फुटबल भनेकै अवसरको सदुपयोग गर्न सकेन भने जित हासिल गर्नलाई निकै नै गाह्रो हुने गर्दछ। त्यही भएर पाइएको अपर्च्युनिटीलाई सही युटिलाइज जुन टिमले पहिलो गर्छ, पहिलो अपर्च्युनिटी सदुपयोग गर्ने टिमलाई जित निकाल्नको लागि केही हदसम्म सहज हुने गर्दछ। बलमा एसएनकेसी आउट चलाउनको लागि शम्भु, लङ रेन्ज प्रहार तर सही हुन सकेन एसएनकेसीको तर्फबाट। दोस्रो हाफको यो हामी 13औं मिनटमा छौँ। 13औं मिनट बितिसक्दाखेरि फ्रिडम फाइटर अझै पनि 2 गोलले अग्रसर लिन सफल भएको छ। 2 lead freedom fighter. मिलनको पास यहाँ, वाउ राम्रो स्किल थियो प्रकाश राणा मगरको। ओ विशालको क्रस थियो तर पोस्टमा कोही थिएनन्। घिसिङको लामो पास प्रकाशलाई, प्रकाशको पास कमल विष्टलाई, कमलको पास मिलनलाई, घिसिङ कमललाई, कमलको पास प्रकाश राणा मगरलाई, प्रकाश राणा मगरको पास देवानलाई, फेरि देवानको पास घिसिङलाई, घिसिङबाट फेरि कमल विष्ट। बल पोजिसन मेन्टेन गर्न खोजिरहेका छन् फ्रिडम फाइटरले। नरबहादुर राई, नरको पास घिसिङलाई, घिसिङको राम्रो स्किल, घिसिङको पास कमल विष्टलाई, ब्याक टु राजकुमार घिसिङ, राजकुमारको लामो पास मिलनलाई तर कन्ट्रोल गर्न सकेन। फेरि बल फ्रिडम फाइटरकै पक्षमा, बल देवानको खुट्टामा, देवानको पास प्रकाश राणा मगरलाई, प्रकाश राणा मगरको यो सशक्त प्रहार गर्न खोजेका थिए तर फ्रेमभन्दा निकै नै माथि गएको छ। बल पोजिसनमा फ्रिडम फाइटर निकै नै अब्बल देखिन्छन् एसएनकेसीको टिमभन्दा। अहिले दोस्रो हाफमा टिम कोअर्डिनेसन फ्रिडम फाइटरको निकै नै राम्रो टिम गेम बिल्ड गरिरहेका छन्। ओ विशाललाई राम्रो अवसर थियो तर बल कन्सन्ट्रेसनमा विशाल देखिएनन्। फेरि पनि फ्रिडमकै पक्षमा बल, कमल विष्ट, कमलको पास मिलनलाई, मिलनको स्किल राम्रो, मिलनको पास देवानलाई, देवानले बल कन्ट्रोल गर्न सकेनन्। आज देवान जम्न सकिरहेको छैन, मैले फेरि पनि भनिसकेँ। हो प्रकाश घिसिङ, कमल, प्रकाश राणा मगर, 50 नम्बर जर्सीका प्रकाश राणा मगर, ब्याक टु नरकुमार राई, बल एसएनकेसीको पक्षमा रितेश, रितेशको लामो पास शिशिरलाई थिए तर डिस्टर्ब गरिदिए नरकुमार राईले। निकै नै राम्रो डिफेन्स स्किल देखाइदिए नरकुमार राईले। रितेश बलमा, औ रितेशको स्किल, बेला बेलामा भेटरान प्लेयरबाट पनि यस्तो स्किलहरू देख्न पाइन्छ। ए डिभिजन खेलिसकेका, राष्ट्रिय नेसनल लेभलका गेमहरू खेलिसकेका प्लेयरहरू पनि यो भेटरानमा देखिन्छ। विगतका आफ्ना स्किलहरूलाई बेला बेलामा यहाँ प्रस्तुत गर्ने गर्दछन्। रितेश एसएनकेसीका र ह्यान्डबल हुन गएको छ। बल फ्रिडम फाइटरको खुट्टामा। फ्रिडम फाइटर एकदम कम्फोर्टेबल भएर बल पोजिसन मेन्टेन गर्नमा लागिरहेका छन्, किनभने 2-0 को लिड छ। लिड मेन्टेन गर्न खोजिरहेका छन् फ्रिडम फाइटरले। बल रितेश, रितेशको पास शम्भुलाई, राम्रो पास थियो। ओहो, शम्भुले त्यो बललाई सही सदुपयोग गर्न सकेनन्। फेरि फ्रिडम फाइटरको पक्षमा बल, मालाकार, मालाकार होइन, कमल, कमल विष्ट, कमलको पास घिसिङलाई, ब्याक टु प्रकाश। ओ देवानलाई पास, देवानले आज कन्ट्रोल गर्न सकिरहेको छैन। फर्स्ट टच देवानको आज खासै राम्रो भएको छैन।
समय लगभग लगभग सकिन लागेको छ। ओके, यो सँगसँगै आजको विजेता फ्रिडम फाइटरलाई धेरै धेरै बधाई।
सफल फ्रिडम फाइटर्स एफसी।
बधाई छ आजको बौद्ध भेटरान कप विजेता फ्रिडम फाइटरलाई। फ्रिडम फाइटरको सम्पूर्ण टिमलाई फेरि पनि बधाई।